भेटघाट रोगी बिरामीहरूको लागि हामी त्यो गर्न सक्छौँ, भेटघाट प्रार्थनाहरू। अनि मङ्गलबार सधैँ झैँ हाम्रो 4:30 बजे यसै जग्गामा प्रार्थना सेवा हुन्छ, तपाईँहरू समयमा आइदिनु होला। अनि बुधबार हाम्रो बातचित यहीँ नै हुन्छ, प्रार्थना गरिदिनु होला। साथै आउँदो बिहिबार तिलबहादुर पाखापानी फुलबारी, आउँदो बिहिबार तिलबहादुर दाजुको घरमा पाखापानी फुलबारी हो, तर यही नै हुन्छ। ल, यो पनि 4:30 बजे यो सेवा हुन्छ। तपाईँहरूले कोही नआउनेहरूलाई पनि यो भनिदिनु होला। अनि शुक्रबार दिदीबहिनीको सेवकाई मेरी छन्टेल देवीनगर है, यो 2 बजे हाम्रो मेरीकोमा यो सेवा हुनेवाला छ। 2 बजे शुक्रबारको दिदीबहिनीको सेवकाई हो। अनि शनिबार हामी फेरि प्रभु पावे भएन भने यसै गरेर हामी 10 बजेबाट हाम्रो सेवा सुरु हुन्छ। तपाईँहरू समयमा आइदिनु होला। यो भयो हप्ताभरिको सेवकाई। अनि हाम्रो रञ्जित दाजु यहाँबाट जाँदै हुनुहुन्छ धरानको लागि, उहाँको लागि नि प्रार्थनामा याद गरिदिनु होला। अनि सबैलाई जय मसीह, जय मसीह। विशेष आज 2 बजे हाम्रा जवान भाइ बहिनीहरू सेवा सकेर बुटोल तर्फको यात्रा छ। सुरक्षित यात्राको लागि सबैजनाले प्रार्थना याद गरिदिनु होला। धन्यवाद। बाबु याबेसबाट मण्डली परिवारमा प्रेमी जय मसीह।
जय मसीह।
दक्षिण कोरियाको गरार प्रार्थना भवनमा आजदेखि 3 दिनको स्पेसल सेवा हुँदैछ। सबैले प्रार्थनामा याद गरिदिनु होला। धन्यवाद। है, यहाँ चाहिँ तिमोथी आले जाने कुरा थियो, अस्ट्रेलिया पुग्नु भएको छ अहिले उहाँ, युएसए अनि युके हुँदै अस्ट्रेलिया। अनि भिसा भएन, नहुँदाखेरि बेरेकका प्रार्थना भवनबाट दानियल भाइ र देवदास भन्ने अनि उहाँहरू जानुभएको छ। यो सेवा अनि यो दसैँ जस्तै त्यहाँ पनि छुट्टी हुन्छ। अनि यो छुट्टीमा चाहिँ उहाँहरूले यो सेवा राख्ने अनि नानीहरू अर्पण गर्ने उहाँहरूको ठुलो इच्छा राखेर अनि यो सेवा पनि राखेर उहाँहरू जानुभएको छ। प्रार्थनामै याद गरिदिनु होला। अनि भाइ सन्तोष गुरुङलाई चौरा हस्पिटल कालिका नगरमा आइसियुमा उपचार हुँदैछ। है, हिजो हामी गएका थियौँ भेट्न, त्यहाँ आइसियुमा भेट्न दिँदैन, अब एउटा टाइम हुन्छ, सबै हेरविचार उनीहरूले गर्छ। अनि एकपट्टिको ब्रेनले चाहिँ काम नगरेको अवस्था छ। है, अपरेसन गर्ने कुरा हुँदैछ, अपरेसन गर्न नपरेको होस् भनेर सबैले बोझसहित प्रार्थनामा याद गरिदिनु होला। धन्यवाद। है, यो नसाको सम्बन्धी हो। अब यो चाहिँ दबाईहरू चलाइरहेको छ, विशेष गरेर समयमा राम्रोसँग जाति होस् भनेर प्रार्थना गरिदिनु होला। प्रभु ख्रीष्टमा सबै मण्डली परिवारलाई इबिसराबाट प्रेमी जय मसीह।
जय मसीह।
जतिले मेरो निम्ति प्रार्थना गरिदिनु भयो सबैलाई धन्यवाद, साथै प्रभुलाई पनि धेरै धन्यवाद। विगत म भरतपुर मेडिकल कलेजमा उपचार थिएँ, धेरै विषय भएको छ। साथै एक हप्तापछि फलोअप छ, अझै चङ्गाई राम्रो होस् भनेर सबैले प्रार्थना गरिदिनु होला। धन्यवाद। भाइ दान सोमई। प्रभु येशूको नाममा राज भाइदेखि सबैलाई प्रेमी जय मसीह।
जय मसीह।
छोरीहरू अनारा र रेजिनाको राम्रोसँग परीक्षा दिए, प्रभुलाई धन्यवाद होस्। मलाई पनि सन्चो थिएन, प्रार्थनाको लागि सबै मण्डलीलाई परिवारलाई धन्यवाद। जय मसीह। भाइ श्री छन्टेलबाट सबैलाई जय मसीह।
जय मसीह।
छोरा बुहारी पोखरा गिहोनको सेवा सकेर 21 गते बागलुङतर्फ जाँदैछन्। 23 गते घरेलु सङ्गति छ पहाड घरमा र सेवा सकेर फर्कनेछन्। एलेना पोखरा बस्छ होला। सबैले यात्राको लागि प्रार्थना गरिदिनु होला। धन्यवाद। अनि यहोवा निसी प्रार्थना भवनबाट सबैलाई जय मसीह।
जय मसीह।
अनि साथै हामी पहाड गएर आउन जान सबै कुरामा यात्रामा प्रभुले सुरक्षा दिनुभयो, प्रभुलाई धन्यवाद। साथै प्रार्थनाको सबैलाई धन्यवाद। भाइ ध्रुव। प्रभुका प्रियजनहरूमा प्रेमी जय मसीह।
जय मसीह।
विगत दिनमा आमाको विषयमा प्रार्थनामा राखेको थिएँ। प्रार्थना उत्तरमा आमालाई अहिले धेरै राम्रो भएको छ। कलेजो सुनिएको र फोक्सो बोसो पलाएको रहेछ। औषधि दिएको छ। अझै पूर्ण चङ्गाई भएको होस् भनी प्रार्थना गरिदिनु होला। र सानो छोरीलाई पनि ज्वरो आउने, खोकी लाग्ने भएको छ, प्रार्थना गरिदिनु होला। धन्यवाद भाइ कुमार परिवार ढाका। है, यो सबै विषयको लागि हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। अनि अब हाम्रो यहाँ अन्तिम प्रार्थना आशिष हुन्छ, त्यसपछि हामीलाई चियापान दिनुहुन्छ।
दाजु,
खाएर सरसफाइ गरेर हामी जान सक्छौँ।
एचबी थापा 24 गते फ्लाइट छ।
ए, अँ।
कतारदेखि काठमाडौँ, काठमाडौँबाट यहाँ भएर।
हजुर, एसपी थापा जो स्मरणमा सेवा हाल कतारमा हुनुहुन्छ, उहाँ पनि आएर गवाई दिनुभएको थियो। उहाँ आउँदै हुनुहुन्छ, प्रार्थनामा याद गरिदिनु। साथै माइकल दाजुबाट पनि हामी सबैलाई जय मसीह।
जय मसीह।
उहाँले पनि भन्नुभएको थियो। अनि यो अक्टोबर होइन, यो महिना अक्टोबरको 31 तारिक चाहिँ उहाँको यहाँ आउँदै हुनुहुन्छ, 2 महिनाको लागि। प्रार्थना गरिदिनु होला है। हुन्छ, हस् त, जय मसीह।